इन्डोनेसियाको यो सुन्दर ठाउँमा पुगेपछि मनै रमायो। हरियाली डाँडा, चिसो हावा, झरनाको आवाजले मुटुलाई शान्त बनायो। यहाँको प्रत्येक दृश्य यति मनमोहित लाग्यो कि आँखा हटाउनै मन लागेन। प्रकृतिको काखमा बिताएका ती पलहरू जिन्दगीको सबैभन्दा मिठो सम्झना बने। यात्रा त धेरै गरियो, तर यस्तो शान्ति र सुख मनै लोभ्याउने ठाउँ पहिलोचोटि देख्दैछु। साँच्चै भन्नुपर्दा यो ठाउँले मलाई मात्रै होइन, तपाईँहरूलाई पनि लोभ्याउनेछ।
हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियोमा। म जाँदैछु तपाईँहरूलाई तातो पानी भन्ने ठाउँमा, मतलब यहाँ तातो पानी निक्लिन्छ जति बेला पनि। यो चाहिँ ज्वालामुखी निक्लिने ठाउँ अरे हैन, ज्वालामुखी, त्यहाँ ज्वालामुखी जहिले पनि हेर्नु त्यहाँ धुवाँ पुत्ताइरहेछ, देख्नु भएको छ कि नै भिडियोमा धुवाँ पुत्ताइरहेछ। म त्यही ठाउँमा जाँदैछु, त्यहाँ जति बेला पनि तातो पानी हुन्छ अरे, किन भन्दा जमिन विस्फोटन भएर त्यहाँबाट जहिले पनि देख्नु भएको छ नि तपाईँहरू। ओ वहाँ पर
कस्तो राम्रो ठाउँ कि, सेम नेपाल जस्तै डाँडाकाँडाहरू, बाटोहरू। ल हेर्नुहोस् अगाडिको डाँडाहरू, घरहरू पनि अलिकति घरहरू फरक हो, नत्र भने नेपाल जस्तै। अनि पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, ल हेर्नुहोस् त धुवाँ पुत्ताइरहेको, त्यो ज्वालामुखीबाट निक्लेको धुवाँहरू हो। हामी त्यसकै तलपट्टि जाँदैछौँ। मैले सोचेको थिएँ त्यहीँ जाने होला भनेर, तर त्यहाँ होइन रे, त्यसको तलपट्टि जाँदैछौँ। हेर्दै गर्नुहोस् सुमन भ्लग। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथ सपोर्ट दिनुहोस्, माया गरिदिनुहोस्। यस्तै यस्तै राम्रो राम्रो ठाउँहरू देख्न सक्नुहुन्छ। यो ठाउँको नाम बरास्तागी सिडबु डबु भन्दो रहेछ यो ठाउँलाई। अनौठो खाले नाम छ नि गाइज। गाउँहरू देख्नुहोस् न, यो ठाउँहरू देख्नुहोस्, यस्तो राम्रो तरिकाले पर्यटकहरूलाई लोभ्याउने खाले बनाइएको छ यहाँका घरहरू, यहाँका ठाउँहरू।
Sini hari ini bau ini macam.
शान्त रमाइलो लाग्यो कि मलाई यो ठाउँ, एकदम बेस्ट लाग्यो। जाँदैछौँ हामी, हेर्दै गर्नुहोस् सुमन भ्लग, स्किप नगरिकन हेर्नुहोस् है। भिडियो बनाउँछु, तपाईँलाई नयाँ नयाँ ठाउँहरू देखाउँछु। ल हेर्नुहोस् पारिपट्टि सबै धुवाँहरू निक्लेछ, यो ज्वालामुखीबाट निक्लेको धुवाँहरू हो। सी गाइज, पारिपट्टि हेर्नुहोस् त तपाईँहरू, कस्तो ज्वालामुखीको आगोहरू देखिएको छ, देख्न सक्नुहुन्छ नि पारी डाँडामा है। ल हेर्नुहोस् यो गाउँ कति राम्रो छ, सट्ट हावाहरू, डाँडाहरू है, खेतीपातीहरू, नेपाल के यस्तो मनै लोभाउने खाले यो ठाउँ दामी लाग्यो। म फर्स्ट टाइम आएको यो है। सबै यसमा टुरिस्टहरू देश विदेशबाट टुरिस्टहरू आउँदो रहेछन् भिजिटको लागि यो ठाउँमा। यस्तो राम्रो ठाउँ कि कति मजाले आकर्षित तरिकाले बनाएको कि यो ठाउँलाई। गाइज हामी आइपुग्न लागेका छौँ, भिडियो स्किप नगरिकन हेर्नु होला, पुरा हेरे पो यहाँको सबै राम्रो राम्रो ठाउँहरू देखिन्छ नि त है त। स्किप नगरिकन हेर्नुहोस्। एकजनाको 25,000 गाइज, इन्डोनेसियाको 25,000 टिकट काट्नु जाँदा पनि। यहाँ चाहिँ तातो पानी छ रहेछ, कस्तो गन्ध आउने गाइज, यो ज्वालामुखीको धेरै गन्ध आउँदो रहेछ यो ठाउँ, एरिया पुरै गनाउने देख्न सक्नुहुन्छ। यो एरियामा छौँ,
Apa? Sini aku maju duluan.
कस्तो गनाउँदो रहेछ गाइज यार।
Kita parkir minta sama siapa?
ए पार्किङ भयो बाबा?
10.000.
Bukannya nanti parkirnya, Bang?
Nah, langsung kita. Nanti pas pulang kita kembalikan tiketnya aja, Pak.
Okay Okay, जाँदैछौँ हामी।
Jangan sampai hilang, Pak.
कस्तो गनाएको यार, म त मासतिरै लाने होला यिनीहरूले भनेको थिएँ, होइन रहेछ गाइज।
Jam situ.
ल यो ठाउँमा आएको छौँ, कस्तो गनाउँछ नि गाइज यो ठाउँ यार। हेर्नुहोस् तातो पानी पुरै।
Sana nggak bisa ya? Apa bedanya sana ya?
Bisa, boleh. Mau situ. Tapi nggak nampak kami mandi.
Di situ nggak bisa. Kak, lebih
हेर्नु त बाफ उठेको, यो माथिबाट झरेको पानी रहेछ के। तर के साह्रो गनाएको यार, सबै नुहाउँदो रहेछ नि गाइज यतातिर। ओहो panas.
Tapi kita angkat ya.
Aku tak mau air panas.
Iya.
Air dingin aja.
Iya.
Aku mau air dingin.
Duduk mana sayang? Apa mau kau?
Aku tak mau air panas, air dingin aja.
Oh.
Aku mau itu, ini ada pesertanya. Bunda, aku mau naik air dingin ya, ada pesertanya. Itu, udah.
Itu mau nggak?
Tak mau, tak mau itu aja. Ya, ini ada pesertanya, ini ada pesertanya.
कस्तो लाग्यो एरिया गाइस? सबै तातो पानी हुँदो रहेछ यो। यो माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु। ल गाइस, यसरी बस्ने ठाउँ रहेछ। यो बस्ने ठाउँको 1 लाख रुपियाँ 5 घन्टा बसेको। हामी चाहिँ 5 घन्टा बस्दैनौँ, 1-2 घन्टा यसो बसेर निक्लिन्छौँ। धेरै चिसो यता सबै तपाईँको घरहरू हेर्नु न, कस्तो दामी दामी घरहरू छ यतातिर है। सबै घरहरू दामी दामी। यो सबै तातो पानी हो, अघि नै देख्नुभयो तपाईँ। सबै नुहाउने ठाउँ यो, सबै काठको घरहरू कस्तो दामी दामी। यी बच्चाहरू खेल्नको लागि यस्तो ठाउँ पनि छ यहाँ। यी हाम्रा सन्तानहरू यहाँ बसेका छन्।
Mahal kali soalnya.
आज थकाइ लाग्छ नि होइन, आज धेरै ठाउँमा घुमियो कि गाई, भ्लगिङ पनि टन्नै गरियो आज। यहाँ पुल रहेछ यी दामी। ल हेर्नु यो पल्तिर घर कस्तो राम्रो होइन, सबै घरहरू कस्तो कस्तो अर्कै अनौठो खाले कि गाइस यतातिर तपाईँहरू देख्नुभयो है। हेर्नु त्यो पर झन् कस्तो राम्रो घरहरू। हावा चाहिँ चिसो चल्ने कि यहाँ यार, तर पानी चाहिँ तातो छ है गाइस। हाम्रो नुहाउन जाने थियो, जाने हो अहिले हामी एकछिनपछि।
Homestay.
Anisa mau mandi ta?
Iya.
Situ boleh tuh tempat kecil lah.
Oke.
Iya, harus diawasi juga ya.
Tapi dijaga papanya lah.
Kenapa?
Papanya ya.
Iyalah, mama mau bebas.
साँझको टाइम झिलिमिली है, दामी ठाउँ यतातिर, मजा लाग्यो घुम्न आएको पनि है यो ठाउँमा। यस्तो दामी गेटहरू बनाएको, ल हेर्नु झिलिमिली यार, जोडी जोडी घुम्न मजा। पहिला आएको थिएन म, साली नानीहरू पनि आएको, कस्तो पिउसाहरू लाग्दो रहेछ भने त अब पानी नै पानी छ यहाँ। Kenapa sandal tak pakai orang?
Kasut, benak lah.
ल हेर्नु सबै यो काठबाट बनाएको घरहरू
Hotel, hostel.
कस्तो दामी देखिने है। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ? यो ठाउँको नाम अब नेपालीमा भन्नुपर्दा तातो पानी, किन भन्दा यहाँ तातो पानी नै मात्रै नै हुन्छ। ल हेर्नुहोस् यहाँ कति राम्रो फुलहरू रोपिएको छ च्याट्ट यी सरर होइन। ओहो सबै यो काठबाट बनाएको घरहरू हुँदो रहेछ कि गाइस यहाँ हेर्नु न, सबै यो काठबाट बनाएको घरहरू हो कि, हेर्नु त है, काठबाट बनाएको घरहरू। ल हेर्नुहोस् कस्तो दामी छ ठाउँहरू यतातिर, सानो सानो घरहरू बस्नको लागि बनाएको दामी यता है। कस्तो लाग्यो यो एरिया तपाईँहरूलाई? अब भाउजूलाई साथमा लिएर हिँड्न सकिँदैन, किन भन्दा भाउजू चाहिँ उस के अरे नानीलाई हेर्दै ठिकै छ। चापेको नि दिया चापेमा यहाँ
Iya, exercise.
कस्तो मजाले साँझको टाइम छ यहाँ, सबै घुम्नको लागि आउँदो रहेछ नि यतातिर है। तर यो ठाउँमा एकदमै गन्ध आउने कि गाई, यो ज्वालामुखी यस्तो गनाउने कि यो मेरो टाउको फुटाउला जस्तो भइसक्यो, धेरै गनाउने कि। कस्तो लाग्यो एरिया गाइस तपाईँहरूलाई? दामी छ नि।
साँझको टाइम त बबालै देखिँदो रहेछ। ल हेर्नु त झिलिमिली सबै स्वर्ग जस्तै छ इन्डोनेसियाको यो ठाउँ, तातो पानी ठाउँ स्वर्ग जस्तै होइन त।
Homestay.
Cantik kan tempat?
Homestay.
Kotor kenapa tamu datang kan cantik tempat kan?
Cantik kan?
Itu ada.
Kalau aku tak ingat sini tahu. Aku ingat itu gunung sana saja.
Ah, banyak cantik.
मलाई त जाडो भएछ गाइस, खुइलो टाउको देखाउँदै।
Cantik kali kok main
कस्तो मजाले व्यवस्थित गरेको यो ठाउँलाई गाइस है, मान्छेहरूलाई लोभाउने खाले तरिकाले व्यवस्थित गरेको क्या हो। यस्तो पनि हुनुपर्छ के, अनि बल्ल केही हुन्छ होइन त। ल हेर्नुहोस्, जता हेरे पनि दामी दामी दामी। ल हेर्नुहोस् काठको भाँडा कस्तो राम्रो बनाएको छन् यहाँ, हेर्नुहोस् त काठको भाँडा बनाएको यो लभ चिन्हको है, कस्तो मजाले बनायो होला नि यार। ल हेर्नुहोस् एकदम छ। ल हेर्नुहोस् घरहरू सानो सानो, यो त घरहरू त टक्क टक्क हनीमुन मनाउन आउने जस्तो ठाउँ छ कि गाइज होइन। हेर्नु त सबै यो टुरिस्टहरू यो बाहिर ठाउँबाट आउनेहरू बास बस्नको लागि जोडिएर आउँदाखेरि टक्क रमाइलो गर्ने भित्र ठाउँहरू हो। जस्तै हेर्नुहोस् कोठा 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 टक्क यी त डाँडाहरू छ, पारी डाँडाहरू छ। यो बिचमा यति बेला माथि डाँडाबाट गएर हेर्ने हो भने कस्तो देखिन्थ्यो होला यो ठाउँ होइन। अब सम्भव छैन। यहाँको रातिको अहिले 7 बजिसक्यो, 7भन्दा बढी बजिसकेको छ। हामी अब 8 बजीतिर यहाँबाट हिँड्ने हो, फेरि 4 घन्टा लाग्छ घरमा जान है। यस राम्रो ठाउँतिर घुमियो, धेरै दामी दामी ठाउँ लाग्यो यतातिर मलाई होइन। रमाइलोकै ठाउँ, एकदम रमाइलो। हामी बसेको ठाउँ यो हो, यहाँ बसेका छौँ भाउजू र सासु आमा नानीहरू। कस्तो निधार त रातो भएर टल्किरहेको छ त मेरो त गाइस। अब एकछिनपछि हामी रुमतिर लाग्ने हो। Apa masalah Anissa? Mandi mau? Jom mandi, jom mandi dia mandi.
Aku masih ada potatanya.
Itu nggak bisa, nggak ada siapa pemain situ, udah tutupnya.
Mama, mama capek. Mama kan mak. Boleh lah situ tidur lah.
Aku mandi sendiri aja.
बिचरा थकाइला, दिनभरि बिहानदेखि हिँडेको हिँडै छ, या ठाउँ ठाउँहरू घुम्ने क्यार्ने।
Papa, aku mandi sendiri aja kan boleh.
ल हेर्नु त तातो पानी भएर जम्मै बाफ उठेको, कस्तो बाफ उठेछ होइन। यो बिरे नुन जस्तो गनाएको छ गाइस, बिरे नुन जस्तो ठ्याक्कै। ल गाइस हामी चाहिँ अब रुमतिर हिँडेको, यहाँको 8 बजेको छ रातिको, सबै झिलिमिली छन् यतातिर होइन। अब चाहिँ हामी रुमतिर जाने 4 घन्टा लाग्छ, 12 बजे रातितिर पुगिन्छ। त्यहाँबाट सुत्नुपर्छ घर गएर, दिनभरि हिँडाइ क्याराइ गरेर थकाइ त्यस्तै छ है। ल गाइस